फरर झन्डा फल्लाउँदै हिँड्छ, थुक्क थुक यसो झ्याल खोलेर हेर्नु के जनताले थुक्दैछन्, जुत्ता हान्छन् भनेर। अब बालेन हेर्नु, हाम्रो राजा हेर्नु, जहाँ पनि आनन्दले ढुलुमुलु गर्दै हिँड्नुहुन्छ। उहाँहरूलाई के लाग्छ, उनीहरूको वरिपरि त्यो सैनिक मिलिट्री किन कोही बेला जनतालाई मार्लान् कि गर्लान् कि, त्यस्तो अवस्था किन आयो त? राम्रो काम गरेको छ सबैले माया गर्थे त। मैले भन्छु पैसा धेरै थोरै जसले पनि कमाउँछ, कमाउँछ भने भलामी कमाउनु यार, म त त्यो भन्छु। भोलि दिनमा मर्दाखेरि दुःखले दुई थोपा आँसु झरेर मेरो नेता हो मेरो जो भनौँ न थुक्क बल्ल मऱ्यो भनेर के कमाउनु? त्यो मरेपछि पनि त्यो कमाइ, त्यो इज्जत त कमाइ हो, कमाइ हो।
साथीहरू, जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, विश्वका 8 खर्ब मानिसले पनि जिन्दगी बिताएका छन्, क्यानाडामा बस्ने 4 करोड मानिसले पनि उत्कृष्ट जिन्दगी बिताएका छन्। तर साजन जङ कार्कीले क्यानाडामा बिताएको जिन्दगीभन्दा मैले बिताएको जिन्दगी के नेपालमा उत्कृष्ट छ त? साजनजी नमस्कार।
हजुर नमस्ते।
अब क्यानाडामा तपाईँले बिताएको जिन्दगी चाहिँ उत्कृष्ट जिन्दगी हो भनेर हामीले भन्दा गलत होला कि नहोला?
गलत होइन, उत्कृष्टै थियो। अब धेरै कुराहरूमा छन् होइन, यसमा त अबदेखि लिएर सिस्टमदेखि लिएर यहाँको अहिलेको जुन चाहिँ जस 3 वर्षमा फर्केर आउँदा अहिलेको देशको अवस्था उस्तै लथालिङ्ग, केही पनि एउटा चेन्ज देखिनँ होइन।